बुढाको अचारको देश विदेशसम्म व्यापार, रिस डाहा गर्नेहरूको के छ विचार? सुरुमा चाहिँ हामीले माया गुरुङको कुरालाई सुन्नेछौँ। उहाँले चाहिँ अचारलाई कसरी प्याकिङ गर्नु हुँदो रहेछ, कसरी चाहिँ सप्लाई गर्नु हुँदो रहेछ र कुन कुन देशमा चाहिँ उहाँहरूले पठाउनु हुँदो रहेछ। प्लिज पहिला भिडियो वाच गरौँ है त।
बसेर पनि केही गरेर सकिन्छ भन्ने त लाग्छ नि त साथीहरू, आँट हौसला आउँछ क्या साथीहरू। त्यही भएर हरेक कुरामा चाहिँ के अरे दुःख छ, तर दुःख अनुसारले पनि अब यसो आफ्नो ठाउँमा आफ्नो परिवारसँग बसेर यतिको चाहिँ काम गर्दैछौँ साथीहरू। उचालिदियो
ल दाजु आइहाल्नु ल।
त्यहाँदेखिको यहाँ साथ दियो साथीहरू मलाई।
अनि त्यो के अरे ट्यापिङ टाइट भएन भने गाह्रो हुन्छ नि त म्याम। हजुरले नै गाली गर्ने हामीलाई।
दिदीले चाहिँ गरे आज त लिएर त साथीहरू।
भाइ त राम्ररी चेक गर है, भाउजूले फेरि चिकनमा बफ हाल्दैन, गाह्रो हुन्छ।
कहिले काहीँ त क्या साथीहरू त्यस्तो मिस्टेक पनि हुन्छ होइन, त्यस्तो हुन्छ।
चिकनमा बफ।
तर कतिजना चाहिँ अब अन्डरस्ट्यान्डिङ हुन्छ नि त, ला मेरोमा त के अरे बफ आएछ नि म्याम चिकन भनेको भन्नुहुन्छ कि, त्यस्तो मिस्टेकमा चाहिँ हाम्रो कोरियर चार्ज चाहिँ हजुरहरूले तिर्नु पर्दैन ल, किनभने अब हाम्रो मिस्टेक हो नि त त्यो। हजुरहरूले कहिले काहीँ धेरैमा अलिअलि केही न केहीमा मिस्टेक भइहाल्छ क्या।
Oh my God.
यहाँ हेर्नु न अर्को अर्डर पनि त्यहाँ छिटो गर्नुपर्ने छ क्या साथीहरू। प्याक नगरेको अर्डर भयो फेरि। अनि काम पनि कुरीले काम गर्दैन भन्छौ नि।
हेरिसक्नु भएको छ उहाँहरूको यो लगाव, उहाँहरूको यो परिश्रम हो है साथीहरू। अनि एक दुईजनाले चाहिँ के कमेन्ट गर्नु भएको छ भने अस्ति अचार काण्डबारे बोलिरहँदाखेरि धेरैजनाले सपोर्ट गर्नु भएको छ, यति धेरैजना पोजिटिभ हुनुहुँदो रहेछ, सबै कुरालाई सबैजनाले चाहिँ बुझेर मात्र कमेन्ट गर्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हैन। यो अचार काण्ड सेलाइसकेको हो, बट यो कुरा चाहिँ मैले किन जोड्न चाहेँ भने हिजो अस्ति नै उहाँको भिडियो अझै पनि फरयुमा गइरहेको रहेछ र भिडियोमा चाहिँ आएर एउटै कुरा कति कोट्याएको, जाबो एउटै कुरालाई चाहिँ कति हाइलाइट गरेको भन्ने कुरा गर्नुभयो एक दुईजना मान्छेहरूले हैन। उहाँहरूलाई चाहिँ म जस्ट के सम्झाउन चाहन्छु भने उहाँहरूको यो परिश्रम, उहाँको यो मेहनत के यही बदनामी खेप्नको लागि हो, तर उहाँ दुईजना जसले चाहिँ भिडियो बनाए उहाँले चाहिँ बदनाम नै गर्नको लागि चाहिँ लागि पर्नु भएको थियो। धेरैजनाले साथ सपोर्ट, धेरैजनाले हैन राइट कुरामा बोलिदिनु भएको भएर उहाँहरू चुप लाग्नु भएको हो, नत्र भने यति खेदो खन्नु हुने थियो, यति खेदो खन्नु हुने थियो नि हजुरले कल्पना पनि गर्न सक्नुहुन्न के। कुनै मान्छेले आफ्नो पेसाप्रति यति लगाव गरिरहेको छ, यति परिश्रम गरिरहेको छ हैन, हामीले पैसा तिरेर भए पनि बसेर त खान पाएका छौँ नि त, उहाँले सबैलाई प्रोभाइड गरिरहनु भएको छ। फेरि यहाँनिर पैसाको कुरा आउला हैन, कुनै कुनै चिजहरू पैसा तिरेर पनि किन्छु भन्दा पनि नपाइने पनि हुन्छ हैन। उहाँले यसरी उपलब्ध गराइरहनु भएको छ। देश परदेशमा हाम्रा नेपाली दाजुभाइहरूलाई खाना मिठो, अचार मिठो आफ्नै देशको लाग्छ, उहाँहरूले यसरी मगाइरहनु भएको छ भने उहाँको व्यापारलाई चाहिँ हार्म हुने तरिकाले उहाँको व्यापारमा चाहिँ एकदमै व्यापारलाई चाहिँ तहस नहस बनाउने हिसाबले चाहिँ उहाँहरूले भिडियो बनाउनु भएको भएर हामी बोल्न बाध्य भएका हौँ। हामीलाई कसैले बोलिदिनुस् भनेको होइन, हामीले बोल्नु पर्थ्यो त्यो ठाउँमा। कसै पनि व्यक्तिलाई चाहिँ कसैको चाहिँ उसमा चाहिँ रोजीरोटीमा चाहिँ हाम्पो हुने कुरा गरिरहेको छ भने त्यही पनि अनैतिक तरिकाबाट त आवाज उठाइन्छ साथीहरू। र धेरैजनाले सपोर्ट गर्नु भएको छ, एकदमै खुसी पनि लागेको छ। मायाले भन्नुभयो नि जसरी हामीले चाहिँ यो तरिकाले मेहनत गरेका छौँ, नेपालमै पनि केही गर्दाखेरि आफूले जाँगर चलायो भने चाहिँ दुःख कष्ट त हरेक क्षेत्रमा छ। सानो त्यो म्युट गरिदेऊ त, दुःख कष्ट हरेक क्षेत्रमा छ हैन साथीहरू, तर त्यसमा चाहिँ डटेर चाहिँ उहाँहरूले एकदमै आफूले चाहिँ एउटा मान सम्मान पनि पाउनु भएको छ, धेरैजनाले रुचाइ पनि दिइरहनु भएको छ। दुई चारजना यस्ता खुट्टा तान्ने व्यक्तिहरूलाई त यत्तिकै पनि पछाडि अब मान्छेहरूले त सबले माया गुरुङको साथ सपोर्ट दिनुभयो भने त सत्यको साथ सपोर्ट हो। कुन तरिकाले उहाँहरूले गिराउन खोजिरहनु भएको थियो त्यो कुरा, त्यो पोइन्टलाई चाहिँ उठाएर तपाईँहरू स्टप हुनुहोस्, यो नगर्नुहोस्, तपाईँलाई चित्त बुझेको छैन प्राइभेटबाट भन्नुहोस् भनिसकेपछि उहाँहरू चुप लाग्नु भएको, नत्र भए यस्ता भिडियोहरू धेरै आउने थिए साथीहरू। सो त्यस कारणले गर्दाखेरि उहाँको कामलाई देखेर हामीहरू पनि के भन्छ सिक्न सक्छौँ। प्लस उहाँले भन्नुभएको छ कुनै कुनै बेलामा चाहिँ नराम्रो पर्न सक्छ, कुनै बेलामा चाहिँ तपाईँको बफको ठाउँमा चिकनको पर्न सक्छ, चिकनको ठाउँमा मटनको पर्न सक्छ। त्यो अवस्थामा चाहिँ हामीलाई फिर्ता गराइदिनु होला, हामी चाहिँ त्यो चार्ज लिने छैनौँ पनि भनेर भन्नुभएको छ हैन।
अनि योभन्दा ठुलो कुरा के हुन्छ साथीहरू, त्यसपछि यो जल्नेहरू धेरै त जल्नेहरू रहेनछ, के के जना के के मात्रामा चाहिँ हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ माया बहिनीहरू चाहिँ यसरी घुमेको, खेलेको, खाएको, रमाएको देख्न नसकेर चाहिँ उहाँको विरोध गर्न उत्रिनु भएको हो। तर उहाँहरू सफल हुनु भएन, त्यो नै ठुलो कुरा छ हैन। र यसको लागि चाहिँ माया गुरुङ उहाँहरूले चाहिँ एकदम thank you भन्नुपर्ने हुन्छ साथीहरू। यस्तो राम्रो तरिकाले उहाँलाई हैन सपोर्ट गरियो, एकदमै खुसी पनि लाग्यो। र हामी जहिले जहिले जहाँ जहाँ अन्याय भइरहेको छ, जहाँ जहाँनिर चाहिँ बोल्नुपर्ने अवस्था आएको छ, त्यहाँ बोल्नको लागि नडगमगाइकन बोल्नेछौँ। के स्पेसली म चाहिँ है, धेरैजनाले मलाई पनि नबोल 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 नगर भनिरहनु भएको छ, बट म गर्छु गर्छु गर्छु, मलाई मनमा लागेको कुरा म गर्छु है साथीहरू। तपाईँले नबोल भनेर म स्टप हुनेवाला मान्छे होइन। कुन ठाउँमा आवाज उठाउनुपर्छ, कुन चाहिँ ठाउँमा आवाज उठाउनु हुँदैन भन्ने कुराको राम्रोसँग ज्ञान छ मलाई। सो त्यस कारणले गर्दाखेरि जो चाहिँ आफ्नै लागि पनि आवाज उठाउन नसक्ने व्यक्तिहरूले किन बोल्या होला भन्ने कुरा झ्याउ लाग्न सक्छ, तर आवाज उठाउन जरुरी छ साथीहरू। सो त्यस कारणले गर्दाखेरि राम्रो नराम्रो मानिकन हजुरहरूले हेरिदिनु भएको छ, त्यसको लागि स्पेसली हजुरहरूलाई धेरै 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 धन्यवाद। सो अहिलेको लागि बाई बाई।